हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरु समक्ष एकदमै राम्रो भिडियो लिएर आइसकेको छु साथीहरू हैन। कतिपय भिडियोहरुमा साथीहरू कमेन्ट के आएको छ भने सर यसमा कति चाहिँ खर्च लाग्छ भनेर क्यालकुलेसन गरेर देखाउनु भनेर कमेन्ट आउने गरेको छ हैन। सो साथीहरू, यसमा मैले ल हेर्नुस् त, टिनको छानो भएको हैन, एक कोठे घरको डिजाइनको म यहाँ तपाईहरुलाई डिटेल एस्टिमेट देखाउँछु है त। ल हेर्नुस् त, यसलाई चाहिँ मैले एक्जाम्पल माने हैन। यसको लम्बाइ चौडाइ म तपाईहरुलाई अहिले क्लियर गर्छु हैन। लम्बाइ चौडाइ हाइट हैन, यसमा चाहिँ अब कतिवटा पर्लिन लाग्छ, कतिवटा राफ्टर लाग्छ हैन, त्यो सबै डिटेल हैन, ब्रिक कति लाग्छ हैन, सिमेन्ट कति लाग्छ, त्यो सबै डिटेल सहित म तपाईहरुलाई आज एक्सप्लेन गर्छु है त। डिटेल एस्टिमेट, थम्ब रुल हैन है त, म डिटेल एस्टिमेट गरेर तपाईहरुलाई यहाँ देखाउँछु है त। ल यसको लागि म तपाईहरुलाई साथीहरू हैन, यसको अब पहिले चाहिँ डाइमेन्सन हेरौँ हामी, बाहिरी डाइमेन्सन हेरौँ हैन, त्यसपछि चाहिँ अब डिटेल एस्टिमेटमा जाउँ है त। ल सुरु गरौँ है साथीहरू। ल हेर्नुहोस् त, यहाँ घरको लम्बाइ कति छ भन्नुहुन्छ भने यहाँ बरन्डा सहितको हैन, बरन्डा सहितको 17 फुट 8 इन्च रहेको छ है त। 17 फुट 8 इन्च रहेको छ, जसमा 4 फुट क्लियर स्प्यानको चाहिँ हाम्रो के छ त यहाँ बरन्डा रहेको छ भने घरको यहाँ हेर्नुहोस् त, घरको पछाडिको मोहरा अथवा अर्थात् चौडाइ चाहिँ कति छ त 13 फुट 8 इन्च रहेको छ है त। अनि यहाँ चाहिँ माथि चाहिँ हामीले सिजिआई सिट प्रोभाइड गरेका छौँ है, सिजिआई सिट प्रोभाइड गरेका छौँ र यसरी चाहिँ हाम्रो के हुन्छ त छाना चाहिँ हल्का स्पेसिङमा चाहिँ यहाँ राख्ने गरिन्छ है त्यसमा। ल राख्ने गरेको छ हैन। सो that यसमा चाहिँ अब बनावटको कुरा गर्नु पर्यो भने साथीहरू हैन, यहाँ हाम्रो चाहिँ खुड्किला राखिएको छ हैन, स्टेप्स राखिएको छ यहाँ बरन्डामा जानलाई। र यहाँबाट चाहिँ हामी 3 फुट बाई 7 फिटको ढोका प्रोभाइड गरेका छौँ, जहाँबाट चाहिँ रुमभित्र जान सकिन्छ भने यसमा भेन्टिलेसनको लागि चाहिँ हामीले एउटा बेडरुममा दुईवटा कोठा चाहिँ के भन्छ झ्याल चाहिँ राखेका छौँ है त। यो चाहिँ 4 फुट बाई 4 फिटको झ्याल रहेको छ, एउटा यहाँ छ, एउटा यहाँ छ है त। यहाँ चाहिँ झ्याल हामीले राख्नुपर्ने हुन्छ भेन्टिलेसनको लागि हैन। एन्ड अब छाना कुरा गर्नु पर्यो भने साथीहरू ल हेरौँ, यो पनि हेरिहालौँ हैन। यो माथिको जुन छाना देख्नुहुन्छ तपाईँहरूले हैन, यो चाहिँ हाम्रो कस्तो हुन्छ भने सिजिआई रुफ हो हैन, पर्लिन राफ्टर राखेर हैन प्रोभाइड गरेर त्यसको माथिबाट चाहिँ छाना चाहिँ राख्ने गरिन्छ है त। अब चाहिँ फाइनल साथीहरू हैन, अब यसको क्लियर बुझाइको लागि हैन अब चाहिँ हामी एस्टिमेट हेरौँ है त। एस्टिमेट कस्तो छ भने ल हेर्नुहोस् त, एस्टिमेटमा लिएर जान चाहेँ मैले हैन। ल यतापट्टि हेरौँ त, आवासको लागि दलित समुदायलाई एक कोठे भवन निर्माण भनेर यसको योजनाको नाम रहेको छ हैन। जसमा चाहिँ अब हेर्नुहोस् त, यो चाहिँ सुरुमा मैले एउटा होर्डिङ बोर्ड दिएँ हैन। अब कहीँ प्रोजेक्ट स्टार्ट हुँदा प्रायः यसो के गरिदिन्छ भने त्यसको होर्डिङ बोर्ड राख्ने गरिन्छ हैन। यतिको योजना छ हैन, योजनाको नाम यो हो है, यतिको लागत छ, यति मितिमा सकिन्छ हैन, यतिमा ती मितिमा स्टार्टिङ भएको हो भनेर हैन, सबै त्यसमा डिटेल हुन्छ त्यो होर्डिङ बोर्ड राखिएको छ भने हैन। अब फाउन्डेसनको लागि अर्थवर्क एक्जाभेसनको कुरा गर्नुहुन्छ भने यसमा टोटल 6.27 क्युबिक मिटर छ है त। क्वान्टिटीको कुरा गरिरहेको छु म, पछि चाहिँ अमाउन्टको कुरा पनि गरौँला हैन। ल हेर्नुहोस् त, 6.27 क्युबिक मिटर आयो एक्जाभेसनमा हैन। त्यसरी नै अब सोलिङको कुरा गर्नु पर्यो भने हाम्रो सोलिङ कहाँ कहाँ हुन्छ भने सोलिङ हेर्नुहोस् त, सोलिङ चाहिँ हाम्रो कहाँ कहाँ हुन्छ भन्नुहुन्छ भने वालको फाउन्डेसनमा भइहाल्यो चारैतिर हैन। अनि यो हेर्नुहोस् त, हाम्रो लङ वाल यसमा कतिवटा हुन्छ भने लङ वाल चाहिँ हाम्रो जम्मा एउटा अनि यो एजमा दुईवटा हैन। त्यसै गरी सर्ट वाल कहाँ कहाँ हुन्छ भने यो एजमा हुन्छ, एउटा यहाँ हुन्छ हैन, र एउटा बरन्डाको इन्डमा हुन्छ, जम्मा तिनवटा हुन्छ है त। अर्थात् लङ वाल दुईवटा हैन, सर्ट वाल चाहिँ तिनवटा हुन्छ हैन। ल हेर्नुहोस् त, यति चाहिँ हाम्रो लङ वाल सर्ट वाल भयो हैन। त्यसरी चाहिँ हाम्रो ब्रिक सोलिङ कति भयो त, लङ वालमा सर्ट वाल तिनवटा हैन। अनि रुमको फ्लोरमा है, इनसाइड रुम फ्लोरमा पनि त हामीले सोलिङ गर्नुपर्ने हुन्छ। त्यसरी बरन्डाको फ्लोरमा हैन हामीले रुमभित्र सोलिङ गर्नुपर्ने हुन्छ भने हैन, यहाँ बरन्डाको फ्लोरमा पनि सोलिङ गर्नुपर्ने हुन्छ है त। ल त्यसरी भयो हाम्रो के त सोलिङको क्वान्टिटी यहाँ आइसक्यो है त। सोलिङ क्वान्टिटी हाम्रो कति रहेको छ त 23.39 स्क्वायर मिटर आयो है त। त्यसै गरी साथीहरू हामीले 136 को हैन M10को अब कङ्क्रिटिङ गर्नु पर्यो भने कहाँ कहाँ लाग्छ भन्नुहुन्छ भने हामीले वाल फाउन्डेसनमै राख्नुपर्ने हुन्छ हैन। लङ वाल सर्ट वाल हैन, लङ वाल भयो सर्ट वाल भयो हैन। त्यसै गरी इनसाइड रुम अन फ्लोर है त, इनसाइड रुम अन फ्लोर अनि बरन्डाको फ्लोरमा है। यो चाहिँ हाम्रो के हुन्छ त पिसिसी हुने भयो है त। हामीले ल सोलिङ गरिसकेपछि रुम वालको फाउन्डेसनमा सोलिङ गरिसकेपछि हाम्रो फेरि त्यहाँ पनि पिसिसी हाल्नुपर्ने हुन्छ 3 इन्चको होइन। त्यसै गरी अब सर्ट लङ वाल दुईवटा, सर्ट वाल तिनवटा होइन। इनसाइड रुम एन्ड फ्लोर, हाम्रो रुमको फ्लोरमा पनि पिसिसी गर्नुपर्ने हुन्छ होइन। त्यसलाई चाहिँ हामीले अब 3 इन्च नै राखेका छौँ होइन। त्यसै गरी बरन्डाको फ्लोरमा पनि 3 इन्च राखेका छौँ। यसरी हाम्रो कति हुन्छ त क्वान्टिटी 1.89 क्युबिक मिटर हुन्छ है त। ल अब 1 2 4 को रेसियोमा कुरा गरौँ होइन। अब यसमा चाहिँ हाम्रो कोलुम छैन होइन, आरसिसी स्ट्रक्चर छैन यो होइन, ब्रिक के भन्छ लोड बेरिङ स्ट्रक्चर भएकोले होइन। यसमा चाहिँ हामीले डिपिसी राखेका छौँ तल होइन। ल हेर्नुहोस् त 1 टु 4 को रेसियो पनि हेरौँ होइन। डिपिसी एट प्लिन्थ लेभल है त। डिपिसी हाम्रो लङ वालमा दुईवटा होइन, सर्ट वाल तिनवटा रहेको छ होइन। अघि पनि मैले एक्सप्लेन गरिसकेँ होइन। यो भयो हाम्रो लेन्थ, यो भयो हाम्रो वालको चौडाइ र यो भयो हाम्रो थिकनेस है त। ल यसमा चाहिँ हामीले 9 इन्च बाई 9 इन्चको डिपिसी प्रोभाइड गरेको छौँ। त्यसमा चारवटा रड हालेर होइन, स्टिरप समेतको यसमा चाहिँ कङ्क्रिट गर्ने हो है। यसलाई प्लिन्थ बिम भनौँ होइन, प्लिन्थ बिम नै भनौँ होइन। यो चाहिँ हाम्रो राखिएको छ भने होइन। त्यसरी हाम्रो सिल प्रोभाइड गरेका छौँ होइन, सिल प्रोभाइड गरेका छौँ। साथै लिन्टेल होइन, सिल यहाँ भयो होइन, लङ वाल सर्ट वाल होइन। अनि यहाँ चाहिँ लिन्टेल राखिएको छ, लङ वाल सर्ट वाल होइन। त्यसै गरी डिरेक्सन फोर सिल होइन। डोरमा त डोर एरियामा त सिल हुँदैन, त्यसैले डोरको लागि डिरेक्सन गरिएको छ। हाम्रो टोटल क्वान्टिटी आयो 1 टु 4 को होइन, 2.07 है त। ल first class chimney brick masonry कुरा गरौँ होइन। First class chimney brick masonry कुरा गर्दा हाम्रो कति आउँछ भन्नुहुन्छ भने अलिकति जुम गरेँ है मैले त, ल अलिकति जुम गरेँ होइन। First class brick masonry work है त 1:6 को रेसियोमा होइन, अप टु पिएल होइन, प्लिन्थ लेभलभन्दा मुनि चाहिँ हाम्रो कति क्वान्टिटी लाग्छ भन्नुहुन्छ भने लङ वाल सर्ट वालको मेथडले होइन, लङ वाल दुईवटा सर्ट वाल दुईवटा गर्दा होइन, टोटल हामीले हाइट कति राखेको छौँ भने 65 है त। 65 हामीले 45 चाहिँ होइन, 1 फुट 6 इन्च हामीले ग्राउन्ड मुनि राखेका छौँ भने अरू चाहिँ माथि राखेका छौँ। त्यस माथिबाट अब प्लिन्थ बिम हाल्छौँ होइन, डिपिसी, अनि त्यसपछि चाहिँ हामी माथिबाट उठाउँछौँ होइन। त्यसको क्वान्टिटी कति आउँछ भन्नुहुन्छ भने 1.64 आयो है त। ल त्यसै गरी साथी होइन, एबभ प्लिन्थ लेभल है त, एबभ प्लिन्थ लेभलमा हाम्रो लङ वाल सर्ट वाल होइन, लङ वाल दुईवटा सर्ट वाल दुईवटा होइन, ब्रिक कोलुम आयो तिनवटा, गेबल वाल। गेबल वाल भनेको कस्तो हुन्छ भने ल हेर्नुहोस् त, यसलाई चाहिँ हामी गेबल वाल भन्छौँ है त। ल यसलाई अलिक विचार गरेर हेरौँ है। गेबल वाल भनेको कस्तो हो भने यो हामीले रेक्ट्याङ्गल सेपमा अथवा स्क्वायर सेपमा वाल उठाइसकेपछि होइन, ल हेर्नुहोस् त, यो जुन माथिको वाल आयो होइन ट्रायङ्गल सेपमा, त्यसलाई हामी के भन्छौँ त गेबल वाल भन्छौँ है। यो चाहिँ भयो हाम्रो गेबल वाल हो। यसको लागि हाम्रो कतिवटा छ त, दुईवटा गेबल वाल भइहाल्यो होइन। ल हेर्नुहोस् त, गेबल वाल दुईवटा रहेको छ है त। यसलाई चाहिँ हामीले फर्मुला कसरी एप्लाई गऱ्यौँ, 0.5 गरेर ट्रायङ्गल सेपमा कन्भर्ट गरेँ यसलाई होइन। त्यसै गरी साइड वाल अन बरन्डा होइन, बरन्डाको द्वितीय चेयरको लागि हामीले अलिकति वाल उठाएका छौँ होइन। अनि ल यसरी चाहिँ हाम्रो सिल लिन्टेलहरू डिडक्ट गरेर हाम्रो कति आयो त 8.08 हाम्रो क्वान्टिटी आयो है त। ल त्यसरी साथीहरू होइन, रडको कुरा गर्नु पऱ्यो भने रड चाहिँ हामीले 12 mm dia bar in DPC होइन, डिपिसीमा चाहिँ हामीले चारवटा प्रोभाइड गऱ्यौँ होइन। त्यसरी कोलुममा होइन, सिल लिन्टेल होइन, यस्तै गरी हामीले सबै प्रोभाइड गर्दा हाम्रो टोटल क्वान्टिटी कति आयो त 201.54 केजी आयो है त। ल यो चाहिँ हाम्रो कस्तो हुन्छ भने यसमा हामीले कसरी प्रोभाइड गरेका छौँ भने ल हेर्नुहोस् त, जतिवटा कर्नर हुन्छ होइन, एउटा पिलर यहाँ भयो, एउटा यहाँ भयो, एउटा हामीले सेन्टरमा राख्नुपर्ने हुन्छ, तिनवटा कोलुम भयो होइन, त्यो ब्रिक कोलुम है त। अनि यो घरमा कतिवटा कर्नर छ हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा होइन, सेन्टरमा पनि राखेका छौँ होइन, एउटा यता चारवटा होइन, यसको सेन्टरमा पाँचवटा, यसरी छवटा है त, 6 अनि 3 नौवटा, नौवटै ठाउँमा होइन एल होइन, एल सेपमा डन्डी उठाउँछौँ है त। तल 45 सेन्टिमिटर एल बनाएर त्यसलाई कङ्क्रिटिङमा च्यापेर होइन त्यसरी हामीले भर्टिकल उठाउनु पर्ने हुन्छ र लास्टमा के गरेर के हुन्छ त राफ्टर र पर्लिनलाई त्यसमा बाँध्न मिल्छ है त, जसले गर्दा के हुन्छ त हावाहरूले उडाउँदैन है साथीहरू। ल हेर्नुहोस्, ल यो चाहिँ भयो हाम्रो के त रडको क्वान्टिटी होइन। त्यसै गरी साथीहरू अब ल हेर्नुहोस् त, अब चाहिँ हामी कुरा गरौँ होइन, माइल्ड स्टिलको भइसक्यो, ए सरी माइल्ड स्टिलको भएको छैन है त, प्लास्टरको कुरा गरौँ है, प्लास्टर ल ए तर सरी साथीहरू होइन, पहिले हामी चाहिँ अब कुरा गरौँ ल रेन्फोर्समेन्ट भइसकेपछि होइन, यो भएपछि हाम्रो सटरिङको कुराहरू है त, हामीले फर्मवर्क गर्नुपर्ने हुन्छ होइन। फर्मवर्क चाहिँ हाम्रो कहाँ गर्नुपर्ने हुन्छ भने होइन, तल डिपिसी गरौँ होइन, डिपिसीमा हुन्छ, सिलमा हुन्छ, लिन्टलमा हुन्छ। त्यसरी गर्दा हाम्रो टोटल क्वान्टिटी कति आयो त 6.75 स्क्वायर मिटर आयो होइन। अनि इनसाइड रुम एन्ड फ्लोर होइन, यसमा चाहिँ हामीले माटो फिलिङ गर्नुपर्ने हुन्छ, बरन्डामा गर्नुपर्ने हुन्छ, त्यो माटोको हाम्रो क्वान्टिटी आयो यति होइन। त्यसरी लोकल वुड फोर चौखट होइन, अब ढोका र झ्यालको चौखट हाल्नु पऱ्यो भने त्यसको चाहिँ हाम्रो क्वान्टिटी कति आयो त 0.13 है त, 4 इन्च वा 3 इन्चको हाम्रो चौखट हुनेछ है त।
त्यसै गरी साथीहरू, अब ढोका र झ्यालको पल्ला लगाउनु पऱ्यो भने त्यसको चाहिँ क्वान्टिटी कति आयो हाम्रो भन्नुहुन्छ भने 3.75 square meter है। यहाँ चाहिँ हामीले क्यालकुलेसन गरिसकेका छौँ होइन, 3.75 square meter आयो भने होइन। ल हेर्नुहोस् त यहाँ अब चाहिँ हाम्रो प्लास्टर क्वान्टिटीको कुरा गर्छौँ है त। प्लास्टर क्वान्टिटी कति आयो भने ल हेर्नुहोस् त, प्लास्टर टोटल हाम्रो कति आयो त 87.37 आयो है त। 87.37 चाहिँ हाम्रो प्लास्टरको क्वान्टिटी आयो है स्क्वायर मिटरमा होइन। त्यसरी माइल्ड स्टिल होइन, अब राफ्टर पर्लिनहरूको लागि हामीलाई त पाइप राख्नुपर्ने हुन्छ होइन। होलो सेक्सन होइन, स्क्वायर होलो सेक्सन हामीले प्रोभाइड गरेका छौँ यहाँ होइन। ल हेर्नुहोस् त, राफ्टरको लागि हामीले 4.39 kg per meter weight हुने चाहिँ हामीले एमएस पाइप राखेका छौँ भने होइन, पर्लिनको लागि 2.51 केजीको पाइप राखेका छौँ है त पर मिटरको होइन। ल यसरी चाहिँ हाम्रो टोटल वेट कति आयो त 2 क्विन्टल 15 केजी है त, अथवा 215 केजी .68 है त। यो चाहिँ हाम्रो पाइपको क्वान्टिटी होइन, वेट क्वान्टिटी है। त्यसरी चाहिँ हाम्रो अब आयो त रुफिङको काम होइन, 38 mm thick colour CGI sheet roofing है, छानो। ल जस्ताको छानो हामीले यहाँ हालेछौँ होइन। ल हेर्नुहोस् त, रुफको काम होइन, माथि घरमा भइहाल्यो होइन, त्यसरी बरान्डामा भइहाल्यो। यसको चाहिँ हाम्रो टोटल क्वान्टिटी कति आयो त 34.50 स्क्वायर मिटर आयो भने होइन। ल हेर्नुहोस् त, यो भयो हाम्रो रिज कभर चाहिँ हाम्रो 5 मिटर होइन रहेको छ भने हाम्रो फ्लसिङ है त 3 mm thick cement sand flushing भनेपछि त हाम्रो यहाँ रुममा गयो साथी, हाम्रो कहाँ गयो त यो भित्र है त, यो भित्र रुममा गयो र यहाँ चाहिँ बरन्डामा फ्लसिङ हुन्छ है त। त्यसै गरी साथीहरू अब आयो के त हाम्रो इलेक्ट्रिफिकेसनको कुराहरू होइन। इलेक्ट्रिफिकेसन भनेको यसमा वायरिङ जति हुन्छ होइन, अब वायरिङ भयो होइन, त्यसरी अब बिजुली बत्तीहरू भयो सबै होइन, बोलसोल लाउने होइन सबै है त, बोर्ड लाउने त्यो सबै कम्प्लिट जबको लागि होइन। यो कोठे रुम मात्रै भएकोले यसमा चाहिँ मैले कति हालेको छु भन्दा ल हेर्नुहोस् त, जब एउटा भयो होइन। अब फाइनली एब्स्ट्राक्ट अफ कस्टमा जाउँ साथीहरू होइन, यसमा कस्ट कति लाग्छ त है त, कस्ट कति लाग्छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, टोटल कस्ट चाहिँ हाम्रो कति लाग्छ भन्नुहुन्छ भने यसमा चाहिँ एउटा घरको लागि है, एउटा घरको लागि हामी कुरा गर्दैछौँ होइन। यसमा चाहिँ अब 25 लाखको मैले क्यालकुलेसन गरेको थिएँ होइन। 25 लाखमा चाहिँ अब टोटल हाम्रो कति आयो ल हेर्नुहोस् त, 25 सरी यति डिभाइडेड बाई हाम्रो यो छवटा घरको भएकोले मैले यहाँ चाहिँ 6 गरेँ। ल हेर्नुहोस्, 4,47,000 है त, 4,47,000 एउटा घरको पऱ्यो है, एक कोठेको होइन। यसमा चाहिँ वाल थिकनेसको कुराहरू गर्नु पऱ्यो भने ल हेर्नुहोस् त, वाल थिकनेस चाहिँ यसमा हाम्रो डबल ब्रिक रहेछ होइन, 9 इन्च हुन्छ खासमा, तर प्लास्टर समेत गरेर 10 इन्च भइहाल्छ। सो मैले यसलाई 10 इन्च मात्रै भने होइन, 10 इन्च सम्बोधन गरेँ। यसको वाल थिकनेस कति भयो त 10 इन्च भयो है। यतिको हामीले गर्दा कति पऱ्यो त खर्च जम्मा 4,47,000 है त, 4,47,000 टोटल खर्च पऱ्यो। यसमा चाहिँ हामीले अब पेन्टिङको कुराहरू होइन, कार्पेटहरू, फर्निसिङको कुराहरू इन्क्लुड गरेका छैनौँ होइन। बाँकी यसमा चाहिँ झ्यालढोकाहरू चाहिँ राखेका छौँ है, झ्यालढोकाहरू कम्प्लिट राखेका छौँ होइन एस्टिमेटमा। ल फाइनली साथीहरू यसको खर्च हामीले पत्ता लगाइसक्यौँ होइन। अनि साथीहरू तपाईँहरूलाई यो घरको पनि खर्च यसै नै डिटेल रूपमा चाहिन्छ भने कृपया कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई सक्दो चाँडो चाहिँ गरिदिन्छु है त। ल हस् साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, मन परेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला होइन, साथै सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला है त। हस् त साथीहरू, धन्यवाद।